नमस्कार। मेरो स्कुल एपबाट आफूले चाहेको विषय पढ्न एकदमै सजिलो भएको छ। सबभन्दा पहिले प्ले स्टोरमा जाउँ। अब प्ले स्टोरमा यो माथि सर्च बारमा ट्याप गर्नुहोस्। अब यहाँ मेरो स्कुल नेपाल लेखेर सर्च गर्नुहोस्। अब यो लोगो भएको मेरो स्कुल नेपाल एप खोल्नुहोस् र यहाँबाट इन्स्टल गर्नुहोस्। एकैछिनमा तपाईको फोनमा एप इन्स्टल हुन्छ। तपाईको फोनमा यो एप इन्स्टल भइसकेपछि त्यसलाई खोल्नुहोस्। अब खोल्ने बित्तिकै तपाईले यस्तो स्क्रिन देख्नुहुन्छ। अब तपाईले मेरो स्कुलको सबै फिचर्सहरू एक्सेस गर्नको लागि सुरुमा एकाउन्ट बनाउनु पर्ने हुन्छ। यदि तपाईसँग एकाउन्ट छ भने आइडी र पासवर्ड हालेर लगइन गर्नुहोस् र यदि तपाई पहिलोपल्ट मेरो स्कुल एप चलाउनु भइरहेछ भने तपाईले रजिस्टर गर्नुपर्ने हुन्छ। नयाँ एकाउन्ट बनाउन पनि सजिलो छ। तपाईले simply sign in with Google पनि गर्न सक्नुभयो या तल क्रिएट न्यू एकाउन्टमा पनि जान सक्नुहुन्छ। अहिलेको लागि म क्रिएट न्यू एकाउन्टमा जान्छु। क्रिएट न्यू एकाउन्टमा गएपछि अब यहाँ तपाईले आफ्नो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ र तलमा नयाँ पासवर्ड हाल्नुपर्ने हुन्छ। स्क्रिनमा देखाएको जस्तो आफ्नो पासवर्ड चाहिँ 6 अङ्कभन्दा बढी र लेटर्स र नम्बर्सहरूको मिक्सचर हुनुपर्छ। अब मोबाइल नम्बर र पासवर्ड राखिसकेपछि तपाईले रजिस्टरमा ट्याप गर्नुपर्ने हुन्छ। रजिस्टरमा ट्याप गर्ने बित्तिकै तपाईको फोनमा एउटा भेरिफिकेसन कोड आउँछ, जसलाई हामी ओटिपी भन्छौँ। त्यसमा आएको 4 अङ्कको ओटिपीलाई यहाँ लेख्नुहोस्। ध्यान राख्नुहोला कि यो ओटिपी तपाईले 10 सेकेन्डमा पनि पाउन सक्नुहुन्छ भने 1 मिनेट जति पनि लाग्न सक्छ। ओटिपीलाई यहाँ राखिसकेपछि भेरिफाई ओटिपीमा जानुहोस्। ओटिपी भेरिफाई हुने बित्तिकै तपाईको एकाउन्ट क्रिएट हुन्छ र त्यसपछि तपाईले फेरि त्यही आइडी र पासवर्ड हालेर लगइन गर्नुपर्ने हुन्छ। अकाउन्ट क्रिएट भइसक्यो, लगइन पनि गरिसक्नुभयो। अब तपाईले आफ्नो प्रोफाइल अपडेट गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईले आफ्नो पुरा नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि यदि तपाईले मोबाइल नम्बरबाट रजिस्टर गर्नुभएको छ भने तपाईले आफ्नो इमेललाई भेरिफाई गर्नुपर्ने हुन्छ र यदि तपाईले इमेलबाट लगइन गर्नुभएको छ भने फोन नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ। सो यहाँ ट्याप गरेर तपाई आफ्नो इमेल भेरिफाई गर्नुहोस्। त्यसपछि यहाँ ट्याप गरेर तपाई कुन जिल्लामा बस्नुहुन्छ त्यो सिलेक्ट गर्नुहोला। यो चाहिँ तपाईको पर्मानेन्ट एड्रेस पनि हुन पायो या टेम्पोररीली तपाई जहाँ पढ्दै हुनुहुन्छ त्यहाँको पनि राख्दा भयो। त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। डेट अफ बर्थ लिनुको कारण चाहिँ तपाईको एज अनुसार सर्टेन फिचर्सहरू लिमिटेड हुन सक्छ। यति डेटाहरू हालिसकेपछि अब नेक्स्टमा ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईले आफ्नो एकाडेमिक लेभल हाल्नुपर्ने हुन्छ। तपाई 5 क्लासमा पढ्नुहुन्छ भने 5 मा सिलेक्ट गर्नुहोला, 10 मा पढ्नुहुन्छ भने 10 सिलेक्ट गर्नुहोला र यदि तपाईले पढ्ने फ्याकल्टी यहाँ मेन्सन भएको छैन भने अदर्समा ट्याप गरी के पढ्दै हुनुहुन्छ या पढाइ सकिसक्नु भएको छ भने त्यो कुरा त्यहाँ लेखिदिनु होला। अब तपाईले आफ्नो एकाडेमिक लेभल चुज गरिसक्नु भएको छ भने अब फिनिसमा ट्याप गर्नुहोला। अब यो एप तपाईको लागि रेडी भइसकेको छ। तपाई यहाँ तल स्क्रोल गर्दै जानुभयो भने क्लास 1 देखि लिएर क्लास 12 सम्मको डिफ्रेन्ट कोर्सेसहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी engineering, language, graphic design, creative skills, share मार्केटको ट्रेनिङ यस्तो कोर्सहरू हेर्न सक्नुहुन्छ। कुनै पनि कोर्समा जानको लागि त्यसमा ट्याप गर्नुहोस्। अहिलेको लागि म तपाईलाई क्लास 10 मा गएर देखाउँछु। क्लास 10 मा ट्याप गरेपछि क्लास 10 भित्र हामीले बनाएको कोर्सेसहरू तपाई हेर्न सक्नुहुन्छ। यहाँ compulsory mathematics, optional mathematics, science र एकाउन्ट सब्जेक्ट हेर्न सक्नुहुन्छ। र यहाँ भएको सबै विषयहरू सिडिसी को करिकुलमलाई एकदमै स्ट्रिक्टली फलो गरेर बनाइएको छ। सो तपाई जुन स्कुलमा भए पनि तपाईलाई यो सब्जेक्टहरू काम लाग्छ। अब साइन्स विषयभित्र जाँदा तपाई साइन्सको डिफ्रेन्ट च्याप्टरहरू हेर्न सक्नुहुन्छ। यो च्याप्टरहरूको लिस्टलाई एक्सपान्ड गर्नुभयो भने यसको भित्र डिफ्रेन्ट टपिक्समा भिडियोजहरू छ। त्यसै गरी तपाई यतातिर इन्क्लुड सेक्सनमा जानुभयो भने यो टोटल कोर्स कति घन्टाको छ र जम्मा कतिवटा भिडियोजहरू छ त्यो पनि हेर्न सक्नुहुन्छ। यहाँ सुरुको केही भिडियोजहरू फ्री हुन्छ। सो यहाँबाट तपाईले भिडियो हेरेर डिसाइड गर्न सक्नुहुन्छ कि यो कोर्स तपाईको लागि वर्थ it छ कि छैन। र यो एपमा भिडियोजहरू मात्र छैन, तपाई यहाँ क्विज पनि खेल्न सक्नुहुन्छ र तपाईले कतिको बुझ्नु भएको छ, तपाईको अन्डरस्ट्यान्डिङ कस्तो छ त्यो चाहिँ तपाईले यहाँ टेस्ट your अन्डरस्ट्यान्डिङमा गएर क्विज खेल्न सक्नुहुन्छ। तर अनफोर्चुनेटली त्यो चाहिँ लक्ड हुन्छ, तपाईले त्यसको लागि चाहिँ कोर्स किन्नुपर्ने हुन्छ। तपाईले भ्यू डिटेल्समा गएर कोर्स किन्न सक्नुहुन्छ। तपाईलाई कुनै पनि कोर्स किन्न मन लागेको छ भने मेरो स्कुलबाट कोर्स कसरी किन्ने भनेर अर्को भिडियो हामीले बनाएको छौँ, त्यो हेर्नुहोला। धन्यवाद।